नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
ऊर्जा मन्त्री जनार्दन शर्माले मुलुकलाई समृद्ध बनाउन नेपालको पानी जनताको लगानी सम्बन्धी अवधारणा अघि सार्नु परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शर्माले नेपालको जलविद्युत क्षेत्रको विकासलाई अघि बढाएको देख्न नचाहनेहरूले नेपाली जनतासँग जलविद्युतमा लगानी गर्ने पैसा नभएको भन्ने गरेको जिकिर गर्नुभयो। उहाँले जनतासँग उत्तरदायी भए जस्तोसुकै आयोजनालाई पनि पूर्णता दिन सकिने धारणा पनि राख्नु भएको थियो। मन्त्री शर्माले राष्ट्र निर्माण र आत्मनिर्भर एवं स्वतन्त्रताका लागि व्यवसायको विस्तार गर्नुपर्ने र यसका लागि ऊर्जा अनिवार्य रहेको भन्दै जनतालाई पनि यसप्रति आकर्षित गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो।
बत्ती बल्दा खुसियाली मनाउनु पर्ने यो देश कस्तो अचम्मको कुरा। वास्तवमा हामी कहाँ छौँ भन्ने कुरा यसले देखाउँछ। राष्ट्र निर्माण र अब आत्मनिर्भर अर्थतन्त्रका लागि हामीले व्यवसायको व्यापक विस्तार गर्नुपर्छ, बढाउनुपर्छ। त्यसको लागि ऊर्जा हामीलाई अनिवार्य कुरा हो। ऊर्जाको लगानीप्रति नेपाली जनतालाई आकर्षित गर्न सकियो भने उपभोक्तावादी, अघि हाम्रो दाइले व्याख्या गर्नुभयो नि, त्यो संस्कार जो छ नि, त्यो संस्कारलाई अन्त गर्ने यो होला, त्यसलाई अन्त गर्न सकिन्छ। अब उसले उपभोग गरेर खर्च गर्दैन, विदेशबाट कमाएको पैसा सेयर हाल्ने ठाउँ दियो भने आधा सेयर हाल्छ, आधा उपभोग गर्छ, बचाउने ठाउँ यो हो। विदेशमा भएका मजदुरहरूले अहिले धेरैले सम्पर्क गरिरहेका छन्, हामी कसरी हाल्ने के गर्ने भनेर उनीहरूले पैसा हाल्ने एउटा प्रतिबद्धता गरिरहेका छन्, त्यो सम्भावना छ।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउनका लागि नेपालका निजी व्यवसायीहरूले उल्लेख्य भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो।
फेरि तपाईँहरूको नीतिगत रूपमा तिनवटा अघि कामपछि चौथो काम त छँदैछ। स्वयं राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउन तपाईँहरूले प्रत्यक्ष चाहिँ योगदान पुर्याउनुहुन्छ, त्यो काम त चाहिँ बाट भागेर त भएन। त्यसो गर्दाखेरि चाहिँ पार्टीलाई सहयोग गर्ने आफ्नो ठाउँमा छ, तर मुख्य चाहिँ नीतिगत कुरा र नेपालको अर्थतन्त्रलाई अगाडि बढाउन तपाईँको योगदान, पछिल्लोलाई मुख्य बनाउन हुँदैन। र त्यसो गर्दाखेरि चाहिँ हामीले आर्थिक पारदर्शिताको कुरा पनि सबैतिर लागू गर्नुपर्छ।
सरकारले जलविद्युत क्षेत्रको लगानी भित्राउन नेपालको पानी जनताको लगानी सम्बन्धी अवधारणा पनि अघि सारेको छ, जसमा नेपालीहरू निकै आकर्षित देखिएका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदनप्रति आपत्ति जनाउँदै यसलाई जलाउने निर्णय गरेको छ। तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालय बिजुली बजारमा शनिबार बसेको मोर्चाको बैठकले आयोगको प्रतिवेदन आफूलाई मान्य नभएको भन्दै यसलाई जलाउने निर्णय गरेको मोर्चाका नेता जितेन्द्र सोनलले जानकारी दिनुभयो। मोर्चाले मधेसी जनताको भावनालाई उपेक्षा गरेर आयोगले मधेसका क्षेत्रमा आफू खुसी स्थानीय निकायको बाँडफाँड गरेको आरोप समेत लगाउनु भएको छ। बैठकले प्रमुख दलहरू संविधान संशोधन भन्दा पनि निर्वाचनमा बढी केन्द्रित भएको भन्दै मोर्चाले संशोधनका लागि दबाब दिने निर्णय गरेको छ। संविधानलाई परिमार्जन सहित पारित गर्न दबाब दिनका लागि आफूहरूसँग भएको 3 बुँदे सहमति कार्यान्वयनका लागि आगामी माघ 23 गतेसम्म सम्पूर्ण मधेस क्षेत्रका जिल्लाको सदरमुकाममा विरोध प्रदर्शन गर्ने निर्णय पनि बैठकले गरेको छ।
संशोधन विधेयक जबसम्म पारित हुँदैन तबसम्म संविधान कार्यान्वयन हुन सक्दैन र परिमार्जन सहितको संविधान संशोधन पारित गराउन लगायत 3 सूत्रीय सहमति जो हामीसँग भयो त्यसलाई कार्यान्वयन गर्नको निमित्त यही माघ 23 गते सम्पूर्ण मधेसका सम्पूर्ण जिल्लाको सदरमुकाममा व्यापक विरोध प्रदर्शन गर्ने कार्यक्रम तय गरिएको छ।
बैठकले संविधान कार्यान्वयनका लागि संशोधन आवश्यक रहेको भन्दै यसमा गम्भीर हुन पनि प्रमुख दल र सरकारको ध्यानाकर्षण गराएको छ। बैठकमा संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो भने उपस्थित थिएनन्। विभिन्न धर्मका धर्मगुरु र इतिहासकारहरूले सबै धार्मिक सम्प्रदाय एक हुनुपर्ने बताएका छन्। सबै धर्ममा राम्रा र नराम्रा कुरा भएको बताउँदै उनीहरूले राम्रो कुरालाई आत्मसात गर्दै नराम्रो कुरालाई त्याग्नुपर्ने धारणा राखे।
शनिबार काठमाडौँमा धर्मसभा तथा पूर्वीय दर्शन अध्ययन केन्द्रले आयोजना गरेको अन्तर्क्रियामा कार्यक्रमका वक्ताहरूले धर्म, संस्कार र संस्कृतिलाई केही व्यक्तिहरूले कमाई खाने साधन बनाएकाले धर्मको नाममा विकृति फैलिएको बताएका थिए। कार्यक्रममा प्राध्यापक डाक्टर दिनेश राज पन्तले धर्म भनेको सामाजिक न्याय भएको बताउँदै त्यसलाई जीवन व्यवहारमा लागू गर्नुपर्ने धारणा राख्नुभयो। प्राध्यापक डाक्टर सुरेन्द्र केसीले कुनै पनि धर्ममा खराबी नहुने भन्दै धर्मलाई डलर कमाउने साधन बनाएको बताउनुभयो। भिक्षु डाक्टर कीर्ति चन्दले नराम्रो संस्कृतिलाई त्याग्ने र राम्रोलाई समाज र जीवन व्यवहारमा लागू गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा बृहत आध्यात्मिक परिषदका अध्यक्ष पूर्ण छन्त्यालले धार्मिक आस्था फरक फरक भए पनि सबै धार्मिक सम्प्रदाय एक हुनुपर्ने कुरामा जोड दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जस्तोसुकै चुनौती पार गरेर भए पनि संविधान कार्यान्वयन गरेरै छाड्ने बताउनु भएको छ। सोनाम लोछारका अवसरमा नेपाल तामाङ घेदुङले टुँडीखेलमा गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले विभिन्न शक्ति संविधानलाई असफल बनाउन लागि परेको भन्दै चुनौती पार गरेर संविधान कार्यान्वयन गराई छाड्ने बताउनु भएको हो। उहाँले संविधान संशोधनले सबै जात जाति वर्ग क्षेत्रको अधिकार सुनिश्चित गर्ने दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले मुलुकको कार्यकारी पदमा महिला रहनु र विभिन्न पदमा आदिवासी जनजातिको वर्चस्व हुनु आन्दोलनको उपलब्धि भएको टिप्पणी गर्नुभयो।
सजिलो छैन। थोरै दायाँ रट्किँदा पनि खुकुरीको धार, बायाँ पनि खुकुरीको धार अवश्य छ। तर नेपालमा एकात्मकताको अन्त्य, सङ्घात्मकताको स्थापना, नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना, नेपालमा समावेशी समानुपातिक मान्यताको स्थापना, नेपालमा धर्मनिरपेक्षताको स्थापनामा हजारौं नेपाली जनताका छोराछोरीहरूको बलिदान सहितको सङ्घर्षको नेतृत्व गर्ने हामी यी सबै चुनौती र दबावको सामना गरिनेछ। नेपाली जनताको हक अधिकार पहिचान र मुक्तिको निम्ति सङ्घर्षलाई अन्तिमसम्म लैजानको निम्ति प्रतिज्ञा गरिनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अहिले संविधान कार्यान्वयनको सन्दर्भमा जटिलता र चुनौती छैनन् भन्ने कुरा होइन, जटिलता र चुनौती छन्, तर त्यही जटिलता र चुनौती भित्रै अवसर पनि हुन्छ। त्यसकारण मैले सुरुदेखि के भनेको छु भने एकातिर राष्ट्रिय एकता कायम गर्नको निम्ति मधेस, पहाड, हिमाल मिलेर अगाडि जान जरुरी छ। सबै उत्पीडित समुदायको एकता अनिवार्य छ।
त्यस्तै नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधान अपुरो रहेको भन्दै संशोधन मार्फत पूर्ण गरिनुपर्ने उल्लेख गर्नुभयो। अहिले परिवर्तन चाहने र नचाहने लडाईँ कायमै रहेको उहाँले बताउनुभयो।
छन् त्यसलाई पूर्णता दिएर छिटोभन्दा छिटो यो संविधान कार्यान्वयन गर्ने र राज्यको पुनर्संरचना गर्ने र उत्पीडित जातिहरूको पहिचान र अधिकार सहितका सङ्घीय प्रदेशहरू निर्माण गर्ने र देशलाई समुन्नति र एउटा समृद्धिको दिशामा लिएर जाने, यो बाहेक अर्को विकल्प छैन। र यहाँनिर नेपाली राष्ट्रियतालाई एउटा जातिको मात्रै राष्ट्रियताको रूपमा परिभाषित गर्ने जुन काम भयो, गल्तीको चुरो त्यहीँनिर हो।
कार्यक्रममा तामाङ मौलिकता झल्कने सांस्कृतिक नाच समेत प्रदर्शन गरिएको थियो। भक्तपुरको दुवाकोट स्थित सरस्वती खेलमा भूकम्पमा आधारित कृत्रिम घटना अभ्यास कार्यक्रम सञ्चालन गरिएको छ। नेपाल भूकम्प पुनर्लाभ कार्यक्रम अन्तर्गत भूकम्पमा आधारित कृत्रिम घटना अभ्यास गरेको हो। कार्यक्रममा विपदको बेला के कस्ता तरिकाहरू अपनाउनु पर्छ भन्ने बारे नेपाल रेडक्रस भक्तपुर शाखाले भूकम्पमा आधारित कृत्रिम घटनाको अभ्यास गरेर देखाएको थियो। कार्यक्रममा 24 जना ज्येष्ठ नागरिकहरूलाई विपद व्यवस्थापनको तालिम दिइएको थियो। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोछार पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाएको छ। मञ्जुश्री पात्रो अनुसार आजदेखि बाँदर वर्ष पुरा गरी चरा वर्ष प्रवेश हुने गर्दछ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोछार मनाउने गरिन्छ। बाँदर, चरा, मुसा, बाघ, बिरालो, घोडा, सुँगुर, गोरु, खरायो, भेडा, सर्प, ड्रागन गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष एवं तामाङ समुदायको चाडपर्वको विषयमा खोज गरिरहनुभएका सम्पूर्ण कुमार लामाले जानकारी दिनुभयो। यस अवसरमा नेपाल तामाङ घेदुङले टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। सोनाम लोसार महोत्सवका नाममा तामाङ खाना, वेशभूषा, कला, संस्कृति लगायतको प्रदर्शन समेत भएको थियो। युवा तथा खेलकुद मन्त्री दलजित श्रीपाइलीले ओलम्पिक कमिटिको विवाद समाधानका लागि आफूले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गराउने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार आयोजना गरेको साक्षात्कारमा मन्त्री श्रीपाइलीले ओलम्पिक कमिटिको विवाद समाधानका लागि आफूले सहकार्य, सहमति र एकताबाटै अघि बढ्नका लागि पटक पटक आग्रह गरिरहेको उल्लेख गर्नुभयो। मन्त्री श्रीपाइलीले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गराउन आफूले एक्सन लिने र त्यो गर्दा पनि नभए जोखिम मोलेर अलिकति जटिल र कडा बोल्ने समेत चेतावनी दिनुभयो। उहाँले राष्ट्रिय युवा परिषदमा पनि अहिले विवाद रहेको कुरा सतहमा आइसकेको उल्लेख गर्दै यसको समाधानका लागि पनि छिट्टै हल गर्ने गरी पहल कदमी लिने विश्वास दिलाउनुभयो।
म यसको हल गर्नको लागि उहाँहरूसँग छलफलको प्रक्रिया अगाडि बढाइरहेको छु। यद्यपि सम्माननीय सर्वोच्च अदालतको आदेश हामीसँग कार्यान्वयनको रूपमा आएको छ र परिस्थिति नेपालको समस्या नेपालमै समाधान गर्नुपर्छ भन्ने केही जिज्ञासाका साथ मैले सरकारले कुनै हस्तक्षेप बिना नै उहाँहरूलाई तपाईँहरूले मिलेर जानुहोस्, सहकार्यभन्दा विकल्प अर्को छैन, तपाईँहरूको समस्या के हो, यो समस्याको हल हामीले गर्नुपर्छ, मिलेरै समस्याको हल गरौँ भन्ने विषयको छलफलहरू चाहिँ प्रारम्भ भएको छ। यो सम्भवतः यो चाँडै हल पनि हुन्छ। केही विकृति विसङ्गतिहरू पनि हाम्रो खेल जगतमा नदेखेका होइनन्। यस्तो जस्तो खेलाडीहरू विदेश खेलाडीहरूको नाउँमा केही अभिभावक सङ्घ संस्थाहरूले विदेशमा लग्ने, छोड्ने, आउने, जस्तो जापान केसमा 9वटा खेलाडीहरू पनि छोडे। हामी यसको लागि गम्भीरतापूर्वक मैले यसलाई ध्यान गम्भीरतापूर्वक लिइरहेको छु भने।
त्यस्तै उहाँले युवा परिषदमा सबैलाई समेटेर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले मन्त्रालयले 15 वर्षे खेलकुद रणनीति योजना बनाउन लागेको पनि कार्यक्रममा जानकारी दिनुभएको थियो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।